भक्तवत्सल भगवानको।
होइन, अलि लामो रहेछ भनेर।
यसरी हरिद्वारमा सुन्दर यज्ञको आयोजना गर्नुभयो। देवर्षि नारद मुख्य यजमान भएर बस्नुभयो। चारजना ऋषिहरू कथा भन्न लाग्नुभयो। वेद वेदान्तहरू पनि आएका थिए, उपनिषदहरू पनि आए। गंगाद्या सरितस्तत्र पुष्करादि सरांसि च। गंगा, यमुना, सरस्वती, नर्मदा, कावेरी गरेका यी दिव्य जति पनि पुण्य पवित्र सलिलाहरू थिए, नदीहरू थिए, यी सबैजना आएर बसे। देवताहरू एकातिर बसे, ऋषिहरू अर्कातिर बसे, वेद वेदान्त एकातिर बसे, पुराणहरू अर्कातिर बसे। जो आउनलाई गाह्रो मानिरहेका थिए सज्जन, भृगु ऋषिले सबैलाई जगाउँदै लिएर आउनुभयो। है, किन बस्छौ, हिँड, यो त अत्यन्त सुवर्ण अवसर हो, यो त्यसै पाइँदैन। हरिद्वारमा भागवत लागिरहेको छ, तिमीहरू किन बस्छौ हँ भनेर भृगु ऋषिले सम्झाउँदै सम्झाउँदै लिएर आउनुभयो। भृगु ऋषिलाई थाहा थियो यस्ता यज्ञहरूमा यदि कसैलाई उत्साहित बनाएर लिएर आइन्छ भने सज्जन, त्यो व्यक्तिले आएर जुन कथा सुन्छ नि, उसले गरेको पुण्य आफूले आदि पाइन्छ। हामीले पनि जो आउन अल्छी गरेका हुन्छन् जगाएर ल्याउनु पर्छ। कति मोबाइल हेर्नु हो भनेर अहिले अरू कारण हुँदैन घर बस्ने, त्यही मोबाइलै हो। कति मोबाइल हेर्नु, भरे हेर्नु नि, जाउँ कथा सुन्न, रिजालकामा चल्दैछ कथा, दिउँसो त भ्याइँदैन, बेलुका त जाउँ भनेर लिएर आउनुपर्छ। आज पक्कै पनि कसै कसैले लिएर आए जस्तो बुझ्यो, हिजो हिजोको भन्दा धेरै हुनुहुन्छ। भक्तवत्सल भगवानको। भोलि तपाईँहरू सबैले एकजना मात्रै थपेर ल्याउनु भयो भने त यो पण्डाल त उठाएर व्यवस्था गरेर परेसँग बस्ने पो हुनुपर्छ है क्या हो। त्यो पुण्य प्राप्त हुन्छ सज्जन। त्यसै कारणले भृगु ऋषिले जो अल्छी गर्दै थिए जानुपर्छ भनेर लिएर आउनुभयो।
ए, आमाले पनि ल्याउनु है क्या?
त्यतिखेर पनि यो सत्कर्म गर्नमा, दान पुण्य गर्नमा मान्छे अल्छी चाहिँ अलिअलि हुँदा रहेछन् भन्ने यहाँबाट थाहा भयो सज्जन। अहिले मात्रै होइन हामी अल्छी भएका, त्यतिखेर पनि कोही कोही चाहिँ अल्छी हुँदा रहेछन् र त बुझाएर लिएर आउनु पर्यो। सत्कर्म गर्नलाई व्यक्तिलाई अल्छी लाग्छ, त्यो पापले गर्नै दिँदैन सज्जन। सत्कर्म यदि हामी गर्न मन बनाउँछौँ नि, तर त्यो हामीमा जुन पापको मात्रा हाबी हुन्छ त्यसले पर्दैन, किन गर्नु पर्यो, चलिरहेछ त भन्छ। त्यो जब भित्रबाट आवाज आउँछ नि, ए के गर्नु हो भन्ने हाम्रो मनमा पनि आएपछि हामीले गर्दैनौँ। यसरी सत्कर्म व्यक्तिले गर्दैनन्। एकजना रहेछन् दानचन्द भन्ने व्यक्ति, पत्नी चाहिँ साह्रै धार्मिक रहेछन्, दान पुण्य गर्ने, एकादशी आदिका व्रत गर्दै रहेछन्, साह्रै धार्मिक, दान पुण्यमा साह्रै विश्वास गर्ने, भगवानको बिहान बेलुका आराधना गर्दै रहेछन्। श्रीमान चाहिँ पटक्कै केही नगर्ने रहेछन्। वास्तवमा यो समाजमा त्यस्तै त्यस्तै नै छ सज्जन। आमा दिदीबहिनीहरू अलिक जागरुक हुनुहुन्छ यो धर्म कर्ममा, श्रद्धा आस्थामा। हामी चाहिँ अलिक उदासीन उदासीन छौँ। भक्तवत्सल भगवानको। अब हामी छोरा मान्छे, हामी पनि पर्यौँ। हाम्रा मान्छे भन्दा हामी केही मात्रामा अलिक अल्छी अल्छी नै हुँदा रहेछौँ। तिनले भनिन्, तपाईँ किन यसरी बसिराख्नुहुन्छ, यसो गङ्गाजीमा जानु, नुहाउनु, यसो दान पुण्य गर्नु। मान्छे कहाँ कहाँदेखि आउँछन् गङ्गाजीमा नुहाउन, नजिकै छिन् गङ्गा बगेकी, जानु न हो भन्दै रहेछन्। किन जानु पर्यो, चलिरहेको छ भन्दा रहेछन्। चल्न त चल्छ त नि, त्यो चल्छ भन्दैमा त्यसरी बसेर पनि त हुँदैन। श्रीमतीले साह्रै कर कर गरेपछि केही लागेन उनलाई पनि, जाइदिनु पर्यो आ भनेर गङ्गाजी चाहिँ उनको घरबाट 12 किलोमिटर टाढा रहेछन्, बग्दै रहेछन्। त्यहाँनिर गएछन्, हिँड्दै हिँड्दै गएछन्। लोभी एक नम्बरका रहेछन्, गाडी चढ्यो भने पैसा दिनु परिजान्छ, फ्रीमा लाँदै बरु हिँड्दै हिँड्दै जान्छु भनेर 12 किलोमिटरसम्म गङ्गाजीमा गए नुहाउन। धन सम्पत्ति भएका तर लोभ अत्याधिक गर्दा रहेछन्। तिनले विचार गरे, तीर्थमा त पण्डाहरू हुन्छन्, तीर्थ पुरोहित भनिन्छ जसलाई, यिनीहरूले त माग्छन्, दान दिनुपर्छ। अब त्यस्तो घाट खोजेर गएर म गङ्गामा नुहाउँछु जहाँ कुनै पनि गुरु आउँदै नआउन् त्यहाँ माग्नका लागि पण्डा भन्ने सम्झेर जहाँ चिता जलाइन्छ मसान घाट भएको घाटमा गएछ नुहाउनलाई, त्यहाँ चाहिँ कोही आउँदैन भनेर। आयो भने दिनुपर्छ, अरूतिर गयो भने त त्यो मान्छे जलाउने घाटमा गएर नुहाउन पुगेछन्। यसो लुगा छेउमा राखे, नुहाउन पसे। भगवान्ले पनि गर्नुभयो, हद भयो हो। कति।